हाई हेलो हेलो साथी हो, नमस्कार। म चाहिँ बिना श्रेष्ठ। म आज फेरि नयाँ भिडियो लिएर हजुरको सामु आइपुगेँ। आज पनि मेरो फुल भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुहोला। साथी हो, आज चाहिँ हामी विदेशमा कस्तो तरिकाले पेडिक्योर गर्छन् भनेर हामी देखाउन जाँदैछौँ। त्यस पछाडि क्यामेराम्यान फोकस गरो इधर। यो हाम्रो file, nail file, nail pusher, cuticle cutter, nail oil, cuticle oil, I'm so sorry, this one के भन्छ यसलाई, घोट्ने ब्रस, यसको चाहिँ नाम आएन, मार्छ होला। यो चाहिँ हाम्रो ब्रस, यो चाहिँ ब्रसलाई के अरे नङलाई सफा गर्ने। यो चाहिँ हाम्रो बफर, यो नैनी सबैलाई थाहा छ नङ कटर। यो हाम्रो स्क्रब, यो हाम्रो पानीमा सबैभन्दा पहिला हालिन्छ यो मेडिसिन। अनि अब हामी पेडिक्योर गर्न जाँदैछौँ। अब फोकस गरौँ क्यामेराम्यान। यो पानीमा हामीले यो दबाई हामीले यसरी हाल्नुपर्छ, तर अघि हालिसकेको हो, यसरी हाल्नुपर्छ। साथी हो, यो चाहिँ क्युटिकल कटर हो। यसको बारेमा चाहिँ म केही भन्न चाहन्छु। यो चाहिँ हाम्रो क्युटिकल कटर हो। हाम्रो नेपालमा चाहिँ यसरी पक्र्न सिकाउनुहुन्छ। यो पनि यसरी कसरी बुझ्यो, यसरी पक्र्न सिकाउनुहुन्छ नि। हामीलाई चाहिँ अहिले विदेशमा चाहिँ त्यस्तो चल्दैन, यसरी पक्रिनुहुन्छ। नेपालमा चाहिँ यसरी काट्दाखेरि हाम्रो जता पायो त्यतै काटिने सम्भावना हुन्छ। त्यही भएर हामीले नेपालमा त्यस्तो सिकेर आएको थियौँ, तर विदेशमा चाहिँ यसलाई यसरी खोल्ने अनि यहाँनिर यसरी पक्र्ने अनि यो दुईवटा एउटा औँला भित्र हाल्ने, एउटा बाहिर हाल्ने, यसरी पक्रिने। यो चाहिँ मेन यसरी फोकस गर्ने, यसरी पक्रिनलाई चाहिँ सबैले सिक्नु होला यसरी पक्रिनलाई। अनि मात्र यहाँनिर मान्छेहरूले, कस्टमरहरूले अनि मात्र हामीसँग गर्न माग्छ। अनि अब पेडिक्योर गर्न सुरु गरौँ साथी हो। पहिला
ल भन्नु।
अब यहीँ देखाउन। अब सुरु गऱ्यौँ हामीले पेडिक्योर गर्न। सुरुमा हामीले यो क्रिम थोरै लाउने अनि हातमा जहिले पनि ब्रस यहाँ यसरी राख्नुपर्छ हामी पेडिक्योर गर्ने भएपछि। अनि पुसरहरूलाई यसरी समात्ने अनि हामीले यो सबै यसलाई यहाँ बाहिरको नराम्रो के भन्छ एकपत्र यो नराम्रो मैलाहरूलाई हामी यसरी यसरी भित्र ठेल्नुपर्छ। अनि यसलाई यसरी सकेसम्म हामीले यसलाई हामी यो नचलाउने कोसिस गर्ने, सकेसम्म हामीले यसले नै यसलाई यसरी नै काटेर यता बाहिर निकाल्न पनि सकिन्छ। तर अब एकदम अनि यसले पनि ठेल्ने जति सक्छ आफूलाई सहज हुने गरी, कस्टमरलाई नदुख्ने गरी ब्रसले यसो गर्ने, यसरी गर्ने। त्यसको बाद पछि यो हाम्रो क्युटिकल कटरलाई चाहिँ यसरी पक्रेर यहाँबाट काट्दै काट्दै घुमाएर लाने। यसरी एकदम ध्यान दिनुपर्छ। सबैभन्दा ध्यान दिने कुरा भनेकै यही हो। यसरी काटेर नेल सफा गर्ने त यसरी काट्ने। अनि हामीले कस्टमरलाई पहिला सोध्नुपर्छ नेल कस्तो सेपमा काट्ने कि यसलाई काटेर फ्याँक्ने कि कस्तो सेप बनाउने सुरुमा सोध्नुपर्छ। अनि हामीलाई यो चाहिँ सिधा सिधा प्लस यसलाई स्क्वायर भन्छ। यसलाई हामीले यति नै नकाट्ने भन्यो भने हल्का ट्रिम नगरिकन यसले नै गर्दा गर्दै ट्रिम हुन्छ। यत्तिकै हामीले यसरी सफा गर्ने। अनि साइड साइडमा पहिला क्युटिकल कटरले यहाँबाट साइडबाट काटेर सबै यहाँभित्रको मासुहरू, फोहोरहरू, नराम्रो यो दुख्छ भने भित्रसम्म गाडिएको नङहरू सबै हामीले निकाल्नुपर्छ। त्यस पछाडि हामीले यो डेड स्किन भन्छ, यो साइड साइडको मासु यसरी काटेर ब्लड नआउने गरी, आफूले कस्टमरलाई नदुख्ने गरी सोध्दै उनीहरूलाई कम्फर्टेबल छ कि छैन भनेर। अनि यो घरिघरि फेरि यस्तै पुसरको पनि काम आउँछ। त्यस पछाडि हामीले अब फाइलिङ लाउने हो लास्टमा, सबैभन्दा लास्टमा फाइलिङ लाउने। अनि हामीले फिनिसिङ सेप दिने। कति मिनटको भयो? मैले त एउटै लामो बनाएको छु क्या, अनि एडिट गर्न सजिलो हुन्छ, सानो सानो चाहिँ साह्रै झ्याउ हुन्छ। सुरु भयो। फाइनल लुक दिनलाई चाहिँ हामीले यो मजाले यो यसलाई सेप दिनुपर्छ। कस्टमरको जस्तो इच्छा अनुसार सेप दिनुपर्छ। अब कोही राउन्ड हुन्छ, कोही स्क्वायर हुन्छ, त्यस्तै खालको।
नेल बनाएर सेप दिनुपर्छ। हामीले यो लास्टमा बफरलाई चाहिँ हामीले फिनिसिङ गर्नुपर्छ। अब हामीले चाहिँ जानेको सिकेको कुराहरू यस्तै हो साथी हो। हजुरहरू मभन्दा जान्ने हुनुहुन्छ होला। अब मैले नजानेको कुरा छ भने हजुरहरूले पनि मलाई सिकाउन सक्नुहुनेछ। सिकाइ भनेको जन्मेदेखि मरुन्जेलसम्म नै हुन्छ साथीहरू। हामीले लास्टमा सकेपछि यसलाई चट्टसँगले यहाँभित्र गएर यसरी अलिअलि यस्तो फोहोरहरू हुन्छ, निकाल्नुपर्छ। अनि गरेर फिनिसिङ गर्नुपर्छ। स्क्वायरै होइन, यस्तै छ साथीहरू हाम्रो काम। यस्तै काम गर्दा गर्दै 2 वर्ष बिताइयो जिन्दगीको गोरेटोमा। अब हाम्रो यो चट्टानले नङ सबै सफा गरिसकेर अब हामी पैताला, यो चाहिँ पैताला घोट्ने, म यसको नाम आएन मलाई, के हो मलाई कमेन्टमा भन्नु होला। यसलाई अब हामीले न्वारानको बल निकालेर यसरी घोट्नुपर्छ साथीहरू। अब यो त हाम्रो यहाँको मान्छेहरूको चाहिँ यति निस्किन्छ, यति निस्किन्छ, यसरी घोट्नुपर्छ। यसरी घोटेर सबै निकाल्नुपर्छ। यो त धेरै सफा खुट्टा हो, अरू कस्टमरहरूको त एकदम पटपट फुटेको हुन्छ। त्यसलाई पनि हामीले घोटेर घोटेर यसरी त्यो मेडिसिन अघि हालेको मेडिसिनले चाहिँ यसरी हाम्रो यो डेड स्किनहरूलाई यसरी छिट्टो फास्ट निकाल्न मद्दत गर्छ। त्यो उल्टो गरेर निकालिरहेको छ साथी हो, हेर्नुहोस्। घोट्नुपर्छ, घोट्नुपर्छ, यता फर्केर पनि घोट्नुपर्छ, घोट्नुपर्छ। अरूतिर कस्तो स्टाइलमा गर्नुहुन्छ त्यो त I don't know, तर हामी चाहिँ यहाँ यसरी नै गरेर 2 वर्ष बितिसक्यो साथीहरू। नेपालबाट आउँदै हुनुहुन्छ भने, विदेश आउन चाहनुहुन्छ भने बल चाहिँ दरै साँचेर आउनु होला। अनि यस्तो घोट्नुपर्छ सँगै मिलेर, थोरै थोरै जप गर्नुपर्छ नि त। अनि यो सुक्खा भयो भने यसरी पानी चोक्नुपर्छ, अनि ट्याप ट्याप पारेर फेरि स्क्रब गर्न गइरहेको छौँ साथीहरू। यस्तो मजाले स्क्रब गर्नुपर्छ, कालो खुट्टालाई पनि सेतो बनाउनु पर्छ। त्यो ओके।
सरी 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 भन्छ है। अनि म्याडमले गराउँछ।
भिडियो पखालेको अनि देखाइदिएको गरेँ। यसरी सफा गरेर पुछ्नुपर्छ। अनि अघि चाहिँ मैले यो देखाउन बिर्सेछु, यो चाहिँ हाम्रो रेड कलर, यो चाहिँ कस्तो कलर, यो हामीले थोरै थोरै कट लागेको छ भने नि यसले चाहिँ इन्फेक्सन हुन दिँदैन। यो चाहिँ हामीले यसरी सबै औँलामा लगाइदिनुपर्छ। अनि यता सबैतिर लगाएर यसरी पैतालामा क्रिम लाउनुपर्छ। क्रिम लाएर हल्का फुल्का मसाज गर्नु, क्रिम लाएर मसाज। नेपालमा चाहिँ सिकाउनु चाहिँ सिकाउनुहुन्छ, तर एकदम धेरै मसाज सिकाउनुहुन्छ, तर यो धेरै चाहिँदैन। कस्टमरलाई हल्का के भन्छ आनन्द आउने खालको गरिदियो भने हुन्छ। अब यस पछाडि हामी नेल पलिस लाउँछौँ अनि फाइनल लुक कस्तो हुन्छ हेर्नुपर्छ साथीहरू। नेल पलिस लाउनु गइरहेको छौँ। यो चाहिँ हाम्रो बेस कोट, यो चाहिँ टप कोट, यो चाहिँ फर्स्टमा लाउनुपर्छ, यो चाहिँ लास्टमा नङ पालिस सुकेपछि लाउने हो। यो चाहिँ हाम्रो कलर। अब हामीले यहाँनिर खुट्टामा लाउन गइरहेको छौँ। पहिला हामीले कस्टमरलाई सोधेर र कस्टमरको डिमान्ड अनुसारको कलरहरू लगाइदिनु सक्नुहुन्छ। लाउनेले लाउँछन्, नलाउनेले कसै कसैले नलाई पनि जान्छन्, नलाई गयो भने पनि के कलर लाउँछु जहिले पनि यसरी सुताएर। अब म कलर नेल सम्बन्धीको त होइन, र पनि हामीले सबै कुराको चाहिँ जानकारी चाहिँ हुनुपर्छ मेनिक्योर पेडिक्योर गर्नलाई, नेल पलिस लाउनुदेखि लिएर। यो चाहिँ हाम्रो टु कोट लाउँछौँ, फर्स्ट कोट लाएर यसलाई ड्राई गरेर
टु कोट लाउँछौँ साथीहरू, बोलेको पनि इन्ट्रेस्टिङ हुन्छ। यो कसै लाउनु आउँदैन अनि बाध्यताले लाउनुपर्छ। यो टु कोट लगाएपछि राम्रो आउँछ, आउँदैन। 2 वर्षमा नम्बर पनि जानेको छ बहिनीले भन्छ। साथीहरू, टक्क लगाइसकेपछि फिनिसिङ हुन्छ, यस्तो हामीले बबल हुन्छ किन लाउँदैन हुन्छ, यसलाई सर्ट सर्ट लाउनुपर्छ। यो चाहिँ हाम्रो फिनिसिङ सपोर्ट गर्दा हुन्छ। यस्तो बबल हुन्छ,
हाम्रो फाइनल लुकको साथी हो, यस्तो फाइनल लुक आयो। हेरेर हजुरहरूले सबैले केही शिक्षा लिनुभयो होला, कसैले मनोरञ्जन लिनुभयो होला, त्यसको लागि म धेरै धेरै आभारी छु। फुल भिडियो हजुरहरूले वाच गरिदिनु भएकोमा त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूकै साथ सपोर्टले नै मलाई धेरै माया दिनेछ। र आजलाई मेरो भिडियो कस्तो भयो हजुरहरूलाई मलाई लाग्छ ठिकै छ, अब भर्खर सुरु छ, अब राम्रो राम्रो भिडियोहरू म दिने कोसिस गर्दछु हजुरहरूलाई। आजको लागि बाई बाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फेरि भेटौँला बिना श्रेष्ठ अर्को भिडियोमा। Bye bye.